साह्रो सास बढेको, कति राम्रो फलाइन्छ। थिरबहादुर यो पप्पाको नाममा बनाएको रहेछ। चिन्डो पार्क। तर आज मौसम कस्तो हो? यहाँबाट जान्छौँ हामी उता डाँडा चौताराहरूतिर।
यतापट्टि तलपट्टि।
पहिरो त फेरि गयो कि क्या हो?
होइन,
यहाँको उत्तिसहरू कस्तो ठुल्ठुलो भइगएछ नि।
जङ्गल भइसक्यो। काट्यो चाहिँ।
कहाँ? ऊ बाटो यस्तो छ। माथि त्यस्तो झऱ्यो भने त सक्यो त 2 दिनको जिन्दगी। ओ पर जङ्गलदेखि पार गरेर यहाँ आइपुग्यो बल्ल बल्ल। बाटो यस्तो छ। अब चाहिँ लगभग सक्यो पहिरो। एक्लै त हिँड्नै नसकिने रहेछ यो बाटो। कहाँ सजिलो छ र डुल्नलाई। यो माथि यहाँ एकजना पप्पा बस्नुहुन्छ, हामी यहाँ पनि जान्छौँ। खुसी बाङ्जी यो कत्रो यहाँ बस्नुहुन्छ एउटा बाजे, हाम्रो बाजे। घरधुरी सर्वेक्षण गर्न कहाँ सजिलो छ र? आधी घन्टाको बाटो हिँडेको छ। यहाँ अलैँची बारीमा एउटा घर, अब अर्को घर भेट्नलाई हामीलाई आधी घन्टाभन्दा धेर लाग्छ। कुकुर छ हौ, कर त टोक्यो भन। तिमी हो हामीलाई स्वाग टाँसी हिँड्नु, अब के गर्नु?
देउराली।
यो माथि ठ्याक्कै यो डाँडा छ नि, यहीँबाट जानुपर्छ उता। यहाँ यो डाँडादेखि उता गएको छैनस्?
गएको माथिसम्म मात्र गएको छु।
अब यो घरमा पुग्नलाई एउटा घर यहाँ छ पहाडको भित्तामा। देउसी माग्न आयो अरे त। अलैँची नै अलैँची छ। आक्चेवाको घरहरू यस्तो पातलो। यहाँ दुई तिनवटा घर। यो तल हाम्रो थियो पहिले यो मचान। यो अलैँची बारी चाहिँ हाम्रो हो, अहिले त हाम्रो होइन, माइती घरको। यो पर चाहिँ कासो हाइड्रो चल्दै रहेछ। यहाँ क्यामहरू ड्याम के के बनाउँदैछन् पारिपट्टि। बाटो हरायो, कहाँ हो बाटो? लु भेट्यो। अलैँची बारीभित्र ऊ यहाँ परसम्म बाटो थियो, बाटै हरायो। अब हामी कहाँबाट जाने? यो पारिपट्टि त सकिँदैन है यस्तो जङ्गलबाट त। खोलै खोला नि छ र। बाटो हराएर यस्तो खोलै खोला आयौँ यस्तो टिप्दै। यता उँभो रहेछ बाटो चाहिँ। लु हिँड। राम राम राम।
झर्ना तल्लो उसमा पसिना आउने सबैले उयो तलबाट मागेर लग्नुपर्छ।
तारो खानु के भन्नु न, तपाईँहरू बिहानको सुरुवात कस्तो सुरुवात गर्ने?
बोल न वन
अब त्यो
बाटो भुलेर बल्ल बल्ल निस्क्यौँ यहाँ। कति राम्रो साग, यो साग चाहिँ मागेर लग्ने। आक्चेवाको सबैभन्दा माथि अन्तिम सिरानको घर चाहिँ यहाँ आइसक्यौँ। अब यहाँबाट डुलेर अनि तल अलिकति बाँकी नै छ। दुःख छ डुल्नलाई, भोक लागिसक्यो। तोरीको फुल देखेँ यहाँ, कस्तो राम्रो देखियो।
सानो खोल्सा छ।
यता पो पुरानो स्टाइलमा रेडियो सुन्ने, ताजा ताजा अपडेट समाचारहरू सुन्ने गर्नुहुँदो रहेछ। यहाँ हामीले सर्वेक्षण गरिरहेको हो, मान्छे छैन। पल्लो घरको बहिनीको सहयोगमा उठाइसक्यौँ डाटा चाहिँ। अब उतापट्टि एउटा घर छ, टोइलेट पसेको। सानो छँदा सुनेको थिएँ एक देशको कथा मैले। घाँस कति राम्रो। अब कुकुर छ क्या हो, ड्युटी त गर्नु पर्यो नि।
नगर्नु।
के हुन्छ, हिँड्न अगाडि डराउँछ। हेर बिगार गरेको। आम्मामा, डेटिङ बस्दा काम बिग्रिन्छ भन्ने कुरा थाहा छैन। मौरीको घर कतिवटा कति निकाल्छ होला नि, यति सबै एकैचोटि निकाल्दा त मान्छे कोही भेट्ने होइन। कति राम्रो छ, चिया बगान जस्तै देख्छ।
हो गयो।
अब हामी यहाँ खाजा बनाउँछौँ। यस्तो घना जङ्गल छ, माथि चाहिँ बाटो हो, बाटोदेखि अलिक तलतिर यहाँ हामी खाजा बनाएर खाएर जान्छौँ। हामीसँग खाने सामान भनेको यति नै छ। अब यसलाई चट्ट मिलाएर बनाएर खाएर जानुपर्ने। स्टार्ट भइसक्यो। हाल्ने यहीँ हुन्छ। चम्ची चम्ची कस्तो हो यहाँ, ढाड्यो। चेस गरौँ त, चेस। लड्छ है, सोइसी सोइसी। अझै छ लगातार ठिक छ त। ल
कति
मलाई सुप ठिक लाग्छ यसको
तातो रहेछ
अलिक। ल
भयो।
सुई पनि नगरी खाने।
गरे त।
उयो पानीको के गर्ने? त्यो आगो मार्न ल्याएको। अनि तेरो फोनमा चाहिँ आगो सेतो सेतो बल्दैछ। फोहोर जङ्गलमा फ्यालिनौँ, यसरी जलाएर सफा पारिराखेको। हामीले चाहिँ आगो पनि यसरी निभाइसक्यौँ। तर यहाँबाट जान्छौँ। मऱ्यो, सक्यो। पहिरै भन्ने त कति हो कति ल। अघि हामी तल्लो बाटो गएको थियौँ, तर त्यो अघि देखेको अर्कै पहिरो हो, यो अर्कै हो। हामी आउँदै चाहिँ माथिल्लो बाटो फर्केको। कोहरू मान्छे आउँदै रहेछ नि त। यहाँदेखि धारा भेटेर पानी खाएर हिँडेको हामी चाहिँ।
बाटो
कुन बाटो?
यता अहिले।
पछाडिबाट।
सिँढी हो।
देख्छ।
देखेको नि।
आज 20 गते होला, पर्सि जानुपर्ने रहेछ।
आज 20 गते, ए 22 गते हुन्छ।
अफर।
के साह्रो काम लागेकोहरू हौ।
फ्यान्सिङमा जान काम लागिसक्यो जस्तो छ।
राम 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 राम। होइन, यिको फेरि पुरानो ल्यायो नि त मेमोको। बात गर। सक्यो है, सक्यो। अब चाहिँ घरमा आइसक्यौँ। फोटो मेरो आमाले फुलाएको तोरीको फुल। अब घर होस्, अब थाक्यो। अब बाँकी भोलि बिहान। के गरेको?
फुटमा खेलेको।
त्यो चाहिँ के कुटेको?
अचार।
अचार। के के पकाएको? यो के हो? यो
फुल रोपेको।
दियाको चाहिँ नानी पनि हो।
होइन, यो बिन्दुको, यो बिन्दुको आमाको।
अनि कसको आमा चाहिँ विद्या दिव्य हो। के अरे ऊ बिन्दुको हो।
बिन्दु।
बाउ चाहिँ को हो त?
बाबा मरिसक्यो।
मरिसक्यो।